किस्मत रिमाल भन्ने उहाँको नाम नि, एउटा सानो बच्चाले सपना देख्यो, एउटा बुढो सरिता बाजे भाइरल भन्ने रोएर उसको गीत गाउने सपना छ। धेरैचोटि त्यो बाबुले मलाई पनि भनेर उहाँको पितालाई पनि भनेको रहेछ। उहाँको पिताले मसँग सल्लाह गर्नु, बाबुको इच्छा पनि पुऱ्याइदेऊ, त्यो बाबुको त्यो वृद्धको सपनालाई पनि पुरा गरिदियो, त्यो गर्नुलाई के हुन्छ र भनेर गऱ्यौँ। त्यो गीत बजारमा प्रसारण हुनुको लागि, बजारमा ल्याउनुको लागि कति ठुलो कष्ट दुःख भोग्नु पर्यो होइन।
हजुर
एउटाले मेरो गीतसँग जुध्यो भनेर साइन गर्न लाउँछ है, अनि पछि त होइन रहेछ, फेरि अर्कोले अर्कोलाई मुद्दा हाल्यो भन्छ, अर्कोले अर्कोलाई मुद्दा हाल्यो भन्छ।
हजुर हजुर
यति ठुलो माफिया जम रहेछ होइन। हामीले त जग्गा दलाली देखाएको थियौँ, हेर्नुहोस्, जग्गामा भूमाफिया भन्ने सुनेका थियौँ होइन, अरू अरूमा माफियाले राज्य चलाएको भन्थ्यो।
हजुर हजुर।
लोक सङ्गीतमा पनि यति ठुलो माफिया जम रहेछ भन्ने कुरा मैले त्यो बेलामा देखेँ।
एलिना चौहानलाई दीपक नामक एकजना व्यक्तिले चाहिँ दुबईबाट धम्काइएको भन्ने विषयमा चाहिँ विभिन्न कुराहरू गर्नको लागि चाहिँ हामी गुरुको आश्रममै आइपुगेका छौँ। गुरु, सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुरहरूलाई पनि
धन्यवाद। अहिले सामाजिक सञ्जालमा एकदमै चर्चा भइरहेको कुराहरू गायिका एलिना चौहानको डिभोर्सलाई लिएर चाहिँ सामाजिक सञ्जालमा एकदमै यत्रतत्र सर्वत्र रूपमा छरिरहेको कुराहरू तपाईँलाई अवगतै होला गुरु, सुन्नुभयो होला।
हजुर,
के लाग्छ हजुरलाई, वास्तवमा यो सही गर्यो? एउटा घरायसी कुरालाई सामाजिक रूपमा ल्याउनु राम्रो हो?
खासै राम्रो होइन, तर उहाँ एउटा चर्चित व्यक्ति, संसारका नेपालीहरूका प्रिय र मुटुमा बसेका मानिसहरूलाई सामाजिक सञ्जालमा ल्याउँदिनँ भन्दा पनि जबरजस्ती आउँछ, यो बाध्यता हो।
हजुर, बाध्य पर्यो।
उहाँले यसलाई सामान्य रूपमा बुझ्नुपर्छ होइन।
हजुर
एउटा गायिका त्यति मात्र नभएर लोकप्रिय होइन भएको कारणले गर्दा यसलाई कुनै ठुलो रूपमा चाहिँ मान्नुलाई पर्दैन, तर आफू घरका व्यक्तिगत कुराहरूलाई सामाजिक सञ्जालमा नल्याउँदै राम्रो हो।
हजुर हजुर। तर अहिले त्यो भनिरहँदा, सामाजिक सञ्जालमा नल्याउने भनिरहँदा गायिका एलिना चौहानले बिहे गर्नुभन्दा अगाडि उहाँहरू रिलेसनसिपमा बसिरहँदा पनि, रहिरहँदा पनि चाहिँ एउटा के भन्छ, विष्णुसँग मेरो सम्बन्ध छुटिसकेको, म विष्णुसँग रिलेसनसिपमा छैन भन्ने कुराहरू निकाल्दै आउनुभएको थियो। र अहिले आएर तपाईँको फेरि उहाँहरूले रिलेसनसिपमा छैन भन्दै गर्दा उहाँहरूले बिहे गर्नुभयो। फेरि बिहे गरिसके पछाडि अहिले बिहे गरेको 9 महिना नबित्दै डिभोर्स केससम्म उहाँहरू पुग्नुभयो। के भन्न चाहनुहुन्छ गुरुले?
उहाँको एकदमै quick decision is weak decision भन्छ।
हजुर
हतारमा गरेको निर्णयहरू जहिले पनि कमजोर हुन्छ।
हजुर
त्यही हतारमा गरेको निर्णयहरूको कारणले गर्दाखेरि आज उहाँहरूले भोग्नुभएको। त्यति मात्र नभएर हाम्रो धर्म संस्कृति सत्य छ होइन, जसमा कुनै विवादै छैन।
हजुर
विवाद ल्याउने त एक किसिमका पाखण्डीहरूले हुन् होइन।
हजुर हजुर
उहाँको चाहिँ जसरी हाम्रो प्राकृतिक हिसाबले हाम्रा रीतिथिति पारम्परिक हिसाबले बिहा गर्नुपर्ने थियो, त्यो एक भएन।
हजुर
दोस्रो, जुन चिनाहरू हेराउने कामहरू हुन्थ्यो, कतिवटा बिहा हुन्छ के हुन्छ त्यो देखाउने योगहरू थियो, त्यो भएन।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि यो डिभोर्स भएको हो। आज साँच्ची नै भन्नुपर्दा तपाईँको नेपालको इतिहास हेर्ने हो भने र अदालतको डाटा हेर्ने हो भने सबैभन्दा बढी केस भनेको डिभोर्स मुद्दा छ। त्यही पनि लभ म्यारेजमा 82% भन्दा बढी लभ म्यारेजहरूको डिभोर्स छ भने 0.2% मात्र अरेन्ज म्यारेजको डिभोर्स छ होइन।
बढी छ। हजुर हजुर
त्यसैले हेर्नुहोस्, डिभोर्स भन्ने बित्तिकै ऊ पनि यसरी पन्छी होइन, यस्तो पन्छीलेसम्म यो कुराहरू बुझिराखेको हुन्छ होइन।
पन्छी, हजुर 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 हजुर। अहिले फेरि अब तपाईँको सामाजिक सञ्जालमा डिभोर्सको केस लम्बिँदै गर्दा या लम्बाइँदै गर्दाखेरि यतिखेर चाहिँ जिल्ला अदालतमा एलिना चौहानले रिट दायर गरिसके पछाडि, मुद्दा दायर गरिसके पछाडि विष्णु सापकोटा चाहिँ अस्ट्रेलियाबाट नेपाल आइसक्नु भयो र उहाँहरूको डिभोर्स भयो भन्ने कुराहरू छ। के वास्तवमा डिभोर्स भएकै होला त?
अब यो यथार्थ सत्य जानकारी आएको छैन र यो विषयमा मैले धेरै ध्यान दिएर हेर्न पनि पाएको छुइनँ र हेर्न पनि भ्याएको छुइनँ र म चाहँदा पनि चाहँदैन, किनभने यति धेरै प्रेसर छ मलाई अहिले मेरो आफ्नै भक्तजनहरूको।
हजुर
उहाँहरूलाई नै महिनौ क्युमा कति त 3 महिना भइसक्यो उहाँहरूलाई मैले पालो दिन पाएको छुइनँ होइन।
हजुर।
भने अब एलिनाज्यूको बारेमै मैले चाहिँ हेरिराख्नु
होइन, मैले सोध्न खोजेको तपाईँले एउटा गुरु भएको कारणले गर्दाखेरि चाहिँ अलिकति के छ, कस्तो हुन्छ भन्ने टाइपले सोध्न खोजेको।
हो।
वास्तवमा
नेपालका एक चर्चित हजुरले भनेको कुरा बुझेँ, नेपालका एक चर्चित व्यक्ति त्यसमध्येमा अलिकति मेरो ध्यान जाने त भइहाल्यो र सरासर मैले छोटो हेरेको थिएँ, जम्मा उहाँको लागि मैले 15 मिनटको समय लिएको थिएँ।
हजुर,
त्यो हेर्दाखेरि उहाँको बिहा नै दुई बिहाको योग छ कि,
एलिना चौहानको
दुई बिहाको योग छ। यो डिभोर्स भयो भने उहाँको अर्को बिहा हुन्छ र सुखमय जीवन बित्छ,
तुरुन्तै बिहा होला या केही समय पछाडि होला?
केही समय लाग्छ, तर यो सुनिश्चित छ उहाँको बिहा भयो अरे भन्ने
केही समय लाग्छ। जस्तो हजुरले एलिना चौहानको बारेमा भन्दै गर्दा, हेर्दै गर्दा, एउटा गुरुको नाताले उहाँको ग्रहदशा केलाउँदै गर्दा उहाँको दुई विवाह छ भन्नुभयो। बिहे गर्नु, विष्णु सापकोटासँग बिहे गर्नु अगाडि पनि उहाँको पूर्व प्रेमी थियो, उहाँसँगै बिहे हुन्छ या के छ?
त्यो असम्भव छ। यदि उहाँले त्यो पूर्व प्रेमीसँग बिहा गर्नुभयो भने फेरि एउटा अर्को शिकार बन्नुहुन्छ।
भनेको पहिले जो थियो या थियो थिएन होइन,
जे होस् ABCD
उहाँले पूर्व जो कोही मान्छेसँग, पूर्व प्रेमीसँग चाहिँ बिहे गर्नुभयो भने फेरि ग्रहदशा चाहिँ एलिना चौहानलाई आइपर्छ।
हो महाग्रह आउँछ होइन, त्यसलाई कसै पनि संसारको सबैभन्दा ठुलो गुरु आए पनि त्यो दशा ग्रह कट्न सक्दैन।
हजुर। अहिले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि र तपाईँका हामीले विचारहरू हेरिरहँदाखेरि, पढ्दै गर्दाखेरि जे जे भन्नुभयो ठ्याक ठ्याक पुग्दै गएको छ होइन? भीमेश्वर बाबाले चिरपरिचित हुनुहुन्छ, भक्तजनलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई मैले के भनौँ, आजसम्म मैले जति पनि तपाईँहरूलाई सेवा दिइराखेको छु, अब त्यो सेवाहरू कति भक्तजनहरूको मैले फोन उठाउन पाएको छुइनँ र उहाँलाई लामो समय क्युमा राख्दा पनि होइन, त्यो मैले भ्याएको छैन। सबैभन्दा पहिला त उहाँहरूसँग माफी माग्न चाहन्छु र अब आउने अरू पनि भक्तजन हुन् नहुन्, तर कोही पनि प्रेममा फँसेका व्यक्तिहरू होइन, एकचोटि के रहेछ त त्यो मानिससँग मैले बिहा गर्दाखेरि मेरो सम्बन्ध लङ टर्म जान्छ कि सर्ट टर्ममा त्यो सीमित हुन्छ कि भोलि एलिना नानीको जस्तै होइन उहाँहरूको पनि हुन्छ कि, त्यो एउटा परामर्श लिनुहोस् होइन।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँको जीवनमा सुखमय रहन्छ। यस्तो दुई बिहा तीन बिहा हुने योगहरू धेरै मानिसका हुन्छन्, त्यस्ताहरू मेरोमा पनि आउँछन् होइन। तर यसको पनि एउटा हाम्रो वैदिक धर्म संस्कृति अनुसार, तान्त्रिक विद्या अनुसार उहाँहरूको पनि त्यो ग्रहहरू काट्ने एउटा माध्यम छ होइन, जसलाई आँखमा बिहा गर्ने भनिन्छ, पिपलमा बिहा गर्ने भनिन्छ, यस्तो धेरै विधिहरू छ।
हजुर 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 हजुर
त्यो विधिहरू गर्नाले चाहिँ दुई बिहा लेखेकाहरू पनि आज लामो समयसम्म जीवन बिताएर छोरा नाति पलाती भएकाहरू पनि छन् होइन।
हजुर। अब तपाईँको यो आश्रममा एउटा भीमेश्वर बाबाको नामले चिरपरिचित हुँदै गर्दा हजुरको यो आश्रममा चाहिँ कस्ता कस्ता बिरामीहरू आउँछन् र कसरी सेवा दिने गर्नुभएको छ हजुरले?
अब हेर्नुहोस् कस्ता कस्ता बिरामी आउँछन् र कसरी सेवा दिन्छ भने बाहिरबाट आउनेहरू धेरै जस्तो मेरोमै बस्नुहुन्छ होइन।
हजुर
सकेसम्म उहाँहरूलाई खर्चको भार नपरोस् होइन, एक साथ खानु बस्नु त एउटा कन्जस्टेड गरौँ भनेर मेरोमा 5-6 जिल्लाकोमाहरू आउनुभयो।
हजुर हजुर
यतिसम्म कि 93 वर्षको वृद्ध आउनुभयो, उहाँलाई चाहिँ प्लेनबाट ल्याएको थियो र उहाँलाई एम्बुलेन्समा हालेर यहाँसम्म ल्याएको थियो।
पनि आउनुभयो। कस्तो प्रकृतिको बिरामी हुनुहुन्थ्यो उहाँ?
उहाँ सास प्रश्वासको अलिकति र काम्ने, कम्पन आउने, छोप्ने, ढल्ने त्यस्ता किसिमको बिमार हुनुहुन्थ्यो।
हजुर
साँच्ची नै उहाँलाई केही लागेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो लागुहरू भगाइदिएँ।
हजुर।
अहिले खुसी हुनुहुन्छ, प्रत्येक दिन मलाई फोन गर्नुहुन्छ, त्यो नै मलाई आनन्द लाग्छ।
हजुरले आफ्नो आश्रमबाट सकेको जति र आफूले जाने बुझेको तान्त्रिक विधिबाट उहाँको उपचार सफल गर्नुभयो, त्यही कारणले हजुरलाई सम्झिनुहुन्छ।
धेरै धेरै मेरा प्रियजनहरू उहाँहरू मलाई फोन गर्नुहुन्छ र सानातिना लागु भएकाहरू, कम्पाउन्ड आउनेहरू, लागु भएकाहरूलाई मैले फोनैबाट पनि होइन, किन यति यहाँसम्म आउनु भनेर फोनैबाट पनि मैले फुकेर होइन विधि अनुसार के अरे गरिराखेको छु भने धेरैले मलाई एउटा त्यो दुःख के लाग्छ भने धेरैले फोन गरेर गुरु मेरो भविष्यवाणी गरिदिनु भन्नुहुन्छ कि उहाँहरूको पनि अलिकति ऊ हुनुपर्छ कि स्वयं यहाँ आएका भक्तजनहरू र विदेशबाट चाहिँ यति लामो क्युमा बसेकाहरूलाई मैले हेर्न सकिराखेको छैन भने फोनैबाट चाहिँ मेरो नाम यो, मेरो नाम यो होइन हेरिदिनुहोस् न भन्नुहुन्छ, यो अचम्म लाग्छ होइन।
हजुर हजुर। ठिक छ। अनि अर्को कुरा मैले के सुनेको थिएँ भने गुरु, अब तपाईँको भीमेश्वर बाबाले चाहिँ पारिश्रमिक लिएर उपचार गर्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ, सत्य हो र? के एउटा बिरामीलाई चाहिँ यति पारिश्रमिक लिए चाहिँ म बिरामी उपचार गर्छु नत्र गर्दिनँ भन्ने एउटा फिक्स कतिपय गुरुहरूले राख्नुभएको हुन्छ। त्यो यहाँ पनि लागू छ र छैन?
छैन छैन छैन।
यो खुलाइदिनु।
इभन म पूजाको सामानहरू पनि आफै किनेर ल्याउनु भन्छु, किनभने उहाँहरूकै हातले दिएको जस्तो पवित्र केही पनि हुँदैन।
हो हो हो
र मेरो फेरि एउटा के छ भने उहाँहरूकै अगाडि पूजा गराइदिएर अनि गर्ने छ। र सबैभन्दा यहाँ चाहिँ कसरी लुटिराखेका छन् भने मानिसहरूले होइन, भूत प्रेत वीर मसान होइन, यस्ता लागेकाहरूलाई र ग्रह दशा काट्छु भनेर दिउँसै 12 बजे, दिनको 12 बजे दिउँसै ढ्याङ्ग्रो टटाएर होइन लुटिराखेका छन् कि।
हजुर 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 हो
यो गलत हो। तपाईँ कुनै पनि धामी झाँक्रीहरूसँग परामर्श लिनुहोस् होइन, यो राति गर्ने कार्य पनि दुई थरीका हुन्छ, कोही शुभमा गर्ने हुन्छ, कोही मध्य दिनमा गर्ने हुन्छ, कोही राति गर्नुपर्ने हुन्छ, कोही मध्य रातमा गर्नुपर्ने हुन्छ होइन। यस्ता कार्यहरूलाई सबैले दिनमै गरेर पैसा लुट्ने हुन्छन् भने साँच्चीकै एउटा धार्मिक व्यक्ति छ र उसको मनमा सच्चाइ छ भने मेरो फल्ना नम्बर आजदेखि यो संस्कृति खोल्यो, यहाँ आउनु होला है, अरूले भने नसुन्नु होला होइन, म जस्तो प्रचार प्रसार यो गर्नुपर्ने जरुरत छैन र गरेको पनि छुइनँ।
प्रचार प्रसार। हजुर
खै त मैले प्रचार प्रसार नगर्दैमा पनि तपाईँहरू यत्रो लामो समय 3-4 घन्टा तपाईँहरूलाई कुराएँ होइन, किनकि मेरो आफ्नै बाध्यता थियो।
हो हो थियो।
एउटा के हुन्छ भने मानिसको प्राइभेसी भन्ने हुन्छ क्या होइन, मानिसलाई क्यामेरामा देखाएर होइन त्यो कमाउनु भनेको अपराध हो होइन।
हो
तस्बिर खिच्न पाइँदैन, यो मैले भनेको होइन, संसारको मूल्य मान्यता हो।
हो
कसैको पनि एउटा बिरामीको भक्तजनको तस्बिर खिचाएर होइन फल्ना बिरामी आयो भनेर उसलाई लोभमा पारेर लाजमा पारेर होइन त्यो तस्बिर बेचेर खानु स्वयं अपराध हो, स्वयं पाप हो होइन।
हजुर।
त्यो धेरैले गरिराख्नु भएको छ।
तर त्यस्ता प्रकृतिका घटनाहरू यहाँ छैनन्, भीमेश्वर बाबाकोमा छैनन्।
कसैको म तपाईँहरूलाई भिडियो खिच्न दिन्न, म कुनै पनि भक्तजन आओस् सबैको सेक्रेसी हुन्छ र म एक एकजनालाई, म तपाईँले देखिहाल्नुभयो अहिले पनि कुरेर बसिराखेको छन् होइन, क्यु बाई क्यु प्राइभेसी, एक एकको आफ्नो प्राइभेसी हुन्छ, प्राइभेसी अनुसार भनिदिन्छु।
हो हो हो
इभन आमा र छोरी छन् भने पनि, सासू र बुहारी छन् भने पनि सासूको पालो सासूकै आउँछ, बुहारीको पालो बुहारीकै आउँछ।
बुहारी के आउँछ?
तर प्राइभेसी is most important होइन, गोपनीयता भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
हो हो हो
मैले भर्खरै मेरोमा एकजना भक्त आउनुभएको थियो, अब जिल्ला त नतोकौँ होइन, उहाँलाई चाहिँ एकजना यहीँ मेरो नजिकै टोखाकै थियो एउटा माताले होइन भिडियोलाइज गरिदिनु भएछ, उहाँको तस्बिर देखाउनु भएछ होइन।
नतोकौँ। हजुर हजुर। ए हजुर।
त्यसले गर्दा उहाँ आज यति पीडामा हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ, गाउँ छर छिमेकीहरूले होइन यति पीडा दिइराखेका छन् उहाँलाई होइन। त्यस्ता किसिमका चिजहरूलाई मध्यनजर राखिदिनु पऱ्यो कि हो मन्दिरमा मान्छे आउँछन् र गुरुको शक्ति देखेर उनीहरू प्रभावित हुन्छन् होइन, यतिसम्म प्रभावित हुन्छन् कि गुरुले जे भन्यो त्यो गर्न तयार हुन्छन् क्या।
हो हो।
तर त्यो भन्दैमा मसँग शक्ति छ मैले त्यो भन्दैमा उसको तस्बिरलाई बेचेर कमाइ खाने भाँडो गर्नु स्वयं अपराध हो। यो अपराध कसैले पनि नगर्नु, म त गर्दिनँ तर कसैले पनि नगर्नु, यो महा अपराध हो।
अर्को कुरा मैले सुनेको कुरा, हजुरको पढाइ चाहिँ पारस सरकारसँग सँगै एउटै क्लासमेट भन्नुभएको थियो कुनै भिडियो मैले हेरेको थियो, त्यो विषयमा यसो खुलाइदिनुहुन्छ कि?
हजुर हजुर। म बुढानीलकण्ठ स्कुल पढेको हो।
हजुर
दिपेन्द्र सरकार जो अब अहिले यहाँ हुनुहुन्न, स्वर्गवास हुनुभयो, उहाँ मभन्दा सिनियर हो र पारस सरकार मसँगको क्लासमेट हो।
हजुर हजुर
र हाम्रो बुढानीलकण्ठ स्कुल चाहिँ एउटा एक किसिमको छुट्टै थियो, त्यहाँ कुनै पनि राज परिवार भनेर छुट्टै ट्रिट गरिन्थेन र एउटा सामान्य मान्छे भनेर ट्रिट गरिन्थेन। को हो पारस सरकार, को हो दिपेन्द्र सरकार होइन, एज it is हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ पहिला स्कुल आउँदा चाहिँ एकदम मोटो घाटो होइन हुनुहुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ हाम्रो के हुन्थ्यो भने त्यो स्कुल आउट कपडा लाउनु पाइन्थेन, स्कुलमै लाउने कपडाहरू लाउनु पर्थ्यो होइन, युनिफर्म लाउनु पर्थ्यो र अन्य ड्रेसहरू पनि त्यहीँबाट टेलरले सिलाएको ड्रेसहरू लाउनुहुन्थ्यो।
हजुर युनिफर्म।
पहिला आउँदा त उहाँको त्यो ड्रेसहरू चाहिँ ठिक्क फिटफाट, पछि त त्यो मागेर लगाएको जस्तो भएको थियो क्या है।
हो, मोटो मान्छे दुब्लाएपछि त्यस्तै भयो है।
अनि अर्को हाम्रो के थियो भने त्यहाँ स्ट्याम्प कलेक्सन भन्ने स्ट्याम्प क्लब थियो क्या तपाईँको, जुन चाहिँ विदेशबाट आउने चिठीहरूको हुन्छ नि, चिठीहरूको त्यो स्ट्याम्प के, जुन हामीले टिकट टाँस्छौँ नि, त्यो टिकट कलेक्सन भन्ने थियो।
हजुर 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 हजुर
अनि त्यो टिकट कलेक्सन चाहिँ मैले पूर्वज दाईहरूसँग होइन, अब उहाँहरूको नाम नलिउँ, यहीँ ठैँटीका दाईहरू हुनुहुन्थ्यो, कोही न्यारका दाईहरू हुनुहुन्थ्यो, एकजना हाम्रो तेह्रथुमतिरको सङ्खुसभाको हुनुहुन्थ्यो, उहाँ चाहिँ दिपेन्द्र सरकारसँग एकदमै राम्रो हुनुहुन्थ्यो, सायद आर्मीमा पनि हुनुहुन्छ होला अहिले होइन, जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर हजुर
अनि उहाँहरूबाट मैले धेरै कलेक्सन गरेको थिएँ। अनि पारस सरकारले चाहिँ मेरो त्यो निकालिदिनुहुन्थ्यो कि चोरिदिनुहुन्थ्यो कलेक्सन दिएर देखाउनको लागि होइन।
ए हजुर। छट्टु हुनुहुन्थ्यो पहिलेदेखि नै बाठो।
बाटो एकदम बाटो, एकदम बाटो चलाक होइन।
अहिले ती पलहरू सम्झिनुहुन्छ?
त्यो पनि सम्झिन्छु। र मैले ठुलो भइसकेपछि जुन मैले ज्योतिषशास्त्रहरू सिकेँ होइन, मैले इन्डियामा, थाइल्यान्डमा, मलेसियामा होइन गएर जुनहरू गरेँ।
हजुर
मलेसियामा एउटा पतुपाड भन्ने ठाउँ छ होइन, त्यहाँ महादेवको मन्दिर छ हेर्नुहोस् होइन, अलिकति अग्लो यो जोबारू पर्छ, सिङ्गापुर र मलेसियाको बोर्डर पर्छ होइन।
हजुर हजुर हजुर।
त्यहाँ गएर पनि मैले लामो समय तपस्या गरेँ होइन। थाइल्यान्डको च्याङराई, च्याङमाई भन्ने ठाउँतिर होइन, तोङसाला अनि यो अब त्यो ठाउँहरू तपाईँहरूलाई कसरी, त्यहाँतिर गएर मैले होइन ध्यान तपस्याहरू गरेँ।
थाहा छ।
त्यहाँपछि उहाँलाई भेटेको थिएँ, भेट्दा उहाँको हात हेरेको थिएँ, साँच्चीकै उहाँको हातमा राजयोग थियो क्या। तर अनि मैले भने क्या, तपाईँको हातमा यो राजयोग छ तर दरबार त छोड्नुभयो, फेरि राजा बन्ने सपना छैन भन्दा उहाँले यति मिठोसँग भन्नुभयो कि हाम्रो राज परिवार सिद्धिएको कारण नै प्रत्येक राजाको छोरा राजा भनेर हो होइन।
भारत सरकारको।
प्रजा यदि कुनै पनि मानिस प्रजा बनिदिएको भए होइन, ती व्यक्तिहरूले प्रजाको दुःख, प्रजाले भोगेका अन्याय र पीडा राज परिवारसँग लगिदिने थिए होइन। एउटा राज परिवारलाई के भने घेरामा हालियो, त्यो पनि कस्ता घेरामा हालियो भने उहाँले बाहिर आएर बुझ्नुभएछ होइन, त्यो सबै विदेशी कमिसन लिएको एजेन्टहरूले घेरामा हाल्ने र जहिले पनि राजाले सोद्धाखेरि सब ठिक छ सरकार, राम्रो छ सरकार, केही भएको छैन सरकार, यो सरकार ऊ सरकार भनेर घेराभित्र हाल्थे र राष्ट्रिय टेलिभिजनहरू मात्रै हेरेर चाहिँ त्यसमा पनि पैसा पेड गरेर होइन
त्यतिखेर अहिलेको जस्तो यस्तो मिडियाहरू विभिन्न तवरमा थिएनन्, सीमित क्षेत्रमा थिए।
अन्यलमा पारे।
हजुर
जुन चाहिँ बाहिरी संसार र बाहिरी साँच्चीकै जनताले भोगेका पीडा होइन, जनताको चाहना उहाँहरूले बुझ्न सक्नै भएन चाहिँ।
हजुर हो
अनि मैले उहाँलाई फेरि यो सोधेँ, अर्को प्रश्न सोधेँ, अब राज संस्था त आउने सुनिश्चित छ, मेरो शास्त्रले त्यही भन्छ, तपाईँ राजा बन्ने कि नबन्ने भन्दा म भन्दिनँ, किनभने दरबारमा म्यासेज लाने म्यासेन्जर खै त?
हजुर
यही प्रश्न गर्नुभयो उहाँले। म एउटा म्यासेन्जर भन्छु, जनताको प्रत्येक दुःखहरू, जनताले भोगेका कष्टहरू, जनताले भोगेका विभिन्न क्या अन्यायमा परेका छन्, अत्याचारमा परेका छन् होइन। आज तपाईँहरूले देखिहाल्नुभयो, एउटा व्यक्तिको लागि राज्य नै पछि लागिराखेको हुन्छ होइन। यस्ता व्यक्तिहरूको सही म्यासेज चाहिँ दरबारमा पुर्याउने को त? त्यो म भन्छु, मेरो जीवनकालभरि म भन्छु। जोसुकै राजा भन्नुहोस् त्यो मलाई मतलब भएन होइन, तर म चाहिँ त्यो राज परिवारको होइन एउटा म्यासेन्जरको रूपमा र जनतासँग सरल भएर नेपाली नागरिक भएर बाँच्न चाहन्छु, राजा होइन भन्नु होइन।
ठिक छ गुरु, यतिखेर अब हामी फेरि प्रसङ्ग एलिना चौहानतिरै जाउँ, गायिका एलिना चौहानतिरै। अहिले विभिन्न सामाजिक सञ्जालबाट चाहिँ विभिन्न कुराहरू बाहिरिएका छन् र स्वयं तपाईँको एलिना चौहानले नै लाइभमा आएर चाहिँ दुबईबाट मलाई ठगी गरेको हो भनेर अहिले यहाँ दीपक नामक होइन एक व्यक्तिले चाहिँ एलिना चौहानलाई अर्गनाइजरको रूपबाट चाहिँ ठगी गरियो भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ यो कुरालाई?
यो ठ्याक्कै के भयो भने एउटा दलेले अनि एलिनाज्यूलाई पनि केएलमा बहिनीलाई पनि के भन्यो भने तपाईँ त एउटा सिङ्गर हो, मेरो चार्ज यति है भन्नुहोस् न भनेर भन्यो।
हजुर
अनि यता प्रोग्राम हुँदैछ, म एलिनाको टिम म्यानेजर हुँ होइन, अनि उहाँको कार्यक्रमको लागि यति पैसा कार्यक्रम चाहिँ मैले म्यानेज गर्दैछु भन्नुभयो र उताबाट मेन मान्छेहरूसँग पैसा लिनुभयो, एलिनाज्यूलाई दिनु भएन होइन।
लिनुभयो।
र एलिनाज्यूलाई नदिनु भएपछि तपाईँको प्रोग्राम कहिले कहिले भनेर जनताले सोध्ने भयो होइन, जुन कुराको जानकारी उहाँलाई छँदै छैन, बोलिदिनु हो।
छैन। हजुर
अनि उहाँलाई अहिले थ्रेट धम्की आउँछ, यो त धम्की आउँछ। हेर्नुहोस्, हामी जस्तो पवित्र मन्दिरमा बसेर दिनमा एक छाक खाएर तपस्या गर्छौँ होइन, कसैको एक रुपियाँ नलिकन उल्टो हामीले दिएर गाडी भाडासम्म दिएर पठाउँछौँ होइन। त्यो गर्दा त हामीलाई यति यति ठुलो प्रेसर र यति ठुलो दोषहरू हो। म ढाँट्दिनँ, देश विदेशबाट कति मानिसहरूले मलाई फ्रीमा डोनेसन दिनुहुन्छ, फ्रीमा डोनेसन गयो गुरु तपाईँले गरेको यो कुराहरू पुग्यो भनेर डोनेसन पठाउनुहुन्छ। कतिले यो पनि गर्नु, गुरु यो कार्यको लागि मैले यति पैसा पठाइदिन्छु, यो मन्दिरमा लगेर दिनुहोस् है, यो जनावरहरूलाई खिलाइदिनुहोस् है भनेर पठाउनुहुन्छ। म त्यो कार्यहरू पनि गर्छु होइन।
वास्तवमा एलिना गायिका एलिना चौहान माथि मात्रै होइन, विभिन्न गायकहरूलाई, गायक गायिकाहरूलाई पनि विभिन्न तवरले ठगी गर्ने एउटा धन्दा, एउटा गिरोह यतिखेर उत्पादन भएको छ होइन। यसको समाधान के होला गुरु?
यसको समाधान भनेको राज्य होइन, र यिनीहरूको पनि एउटा संस्था छ, त्यसले हेर्नु पर्ने।
हजुर
यो त यसमा त कतिको माफिया जम रहेछ भन्ने कुरा होइन।
हजुर
धेरै पहिला एउटा सानो बच्चा किस्मत रिमाल भन्ने उहाँको नाम पनि, एउटा सानो बच्चाले सपना देख्यो, एउटा बुढो सरिता बाजे भाइरल भन्ने रोएर उसको गीत गाउने सपना छ।
हजुर
धेरैचोटि त्यो बाबुले मलाई पनि भनेर उहाँको पितालाई पनि भनेको रहेछ। उहाँको पिताले मसँग सल्लाह गर्नु, बाबुको इच्छा पनि पुऱ्याइदियो, त्यो बाबुको त्यो वृद्धको सपनालाई पनि पुरा गरिदियो, त्यो गर्नुलाई के हुन्छ र भनेर गऱ्यौँ। जसको चाहिँ म आफै प्रत्यक्षदर्शी पनि हुँ, सानो एउटा क्लिप मेरो पनि छ त्यहाँ होइन।
हजुर हजुर
तर त्यो गीत बजारमा प्रसारण हुनुको लागि, बजारमा ल्याउनुको लागि कति ठुलो भोग्नु कष्ट दुःख भोग्नु पर्यो होइन।
हजुर
एउटाले मेरो गीतसँग जुध्यो भनेर साइन गर्न लाउँछ है, अनि पछि त होइन रहेछ, फेरि अर्कोले अर्कोलाई मुद्दा हाल्यो भन्छ, अर्कोले अर्कोलाई मुद्दा हाल्यो भन्छ।
हजुर हजुर
यति ठुलो माफिया जम रहेछ होइन। हामीले त जग्गा दलाली देखाएको थियौँ, हेर्नुहोस्, जग्गामा भूमाफिया भन्ने सुनेका थियौँ होइन, अरू अरूमा माफियाले राज्य चलाएको भन्थ्यो।
हजुर हजुर
लोक सङ्गीतमा पनि यति ठुलो माफिया जम रहेछ भन्ने कुरा मैले त्यो बेलामा देखेँ र बुझेँ। अब म जीवनमा होइन यस्ता कार्यमा म समावेश हुन, समर्पित हुन र कसैलाई पनि यो काम गर भनेर उस्ताउँदिनँ भने बिचरा त्यो केही मेरो पनि लगानी भयो होइन, र त्यो बिचरा त्यो भाइको पनि कति लगानी भयो होइन, त्यो फोकटेमा गयो।
हजुर हजुर।
एउटा मान्छेले ल्याएकै भएर मलाई यति कमिसन चाहियो भने
तर अहिले गुरु तपाईँको यो भनिरहँदाखेरि गायक गायिकाहरू जति छन् एउटा साङ्गीतिक क्षेत्र आफ्नै पाटो छ, तर यही साङ्गीतिक पाटोभित्र राजनीति लडेर बिचौलियाहरूले चाहिँ कलाकारलाई चाहिँ के भन्छ बेइज्जत गरेको होइन,
बेजत मात्रै होइन, बेचिराखेको छ। हजुर,
बेचिराखेको र बेइज्जत गरेको। तर यो विषयमा राज्य पक्षले कलाकारहरूलाई नहेरेको विषय छ। राज्य पक्षमाथि के भन्न चाहनुहुन्छ?
अब अहिलेको राज्य पक्ष कस्ता छन् त तपाईँलाई थाहा नै होला होइन। अब कति यहाँ अहिले पनि जीवित हुनुहुन्छ कलाकारहरू, गायकहरू। रामचन्द्र के ढकाल एउटा गायक हुनुहुन्छ, बाल गायक होइन, उहाँलाई प्रत्यक्ष गएर सोध्नुहोस्।
ढकाल। हजुर
जुन बेलामा म पनि छु, राज परिवारमा भोजन भएको थियो कि राजा वीरेन्द्र गायकहरूलाई राखेर ऐश्वर्या रानी आफैले सर्भ गर्नुहुन्थ्यो।
हजुर
अहिले कुनै कुनै नेताको घरमा नेताको बुढीले खाना सर्भ गरेको देख्नुभएको छ?
पकाउन पनि आउँदैन, आउँदैन।
आउँदैन। तर उहाँ त रानी, एउटा देशको रानी भएर आफैले खाना पस्केर मुसु मुसु हाँसेर सबैलाई खाना कस्तो लाग्यो, मिठो लाग्यो, कस्तो छ है, म अलिकति राम्रो त कुक होइन त्यही पनि है, त्यो हो जीवन।
सद्भाव।
त्यो हो एउटा रानी, रानी is not a joke होइन। तर उहाँ जस्तो मान्छेले एउटा साधारण मान्छे जुन फुटपाथबाट उठेको हामी जस्तो एउटा भुइँ मान्छेलाई त्यति प्रिय वचन गरेर खाना पस्केर दिनु र उहाँको हातबाट स्वयं खाना खान पाउनु भनेको होइन।
हजुर हजुर
आज तपाईँ कुनै पनि दाई बा भन्नेहरूको घरमा ती आमा ती भाउजूहरूले त्यो गरेको देख्नुभएको छ?
छैन,
अनुहार देख्नुहुन्छ, एक कप कफी खाऊ भन्ने देख्नुहुन्छ।
छैन।
तर दरबार जस्तो सम्मानित ठाउँमा रानी ऐश्वर्या आफैले खाना पस्केर दिनु, जीवित छन्, गएर सोध्नु सक्नुहुन्छ होइन, प्रमाणको साथ।
हो होइन, यी कुराहरू धेरै सुनिराखेका पनि छौँ र कतिपय कुराहरू धेरै आँखाले प्रत्यक्ष नदेखिए पनि सामाजिक सञ्जालकै माध्यमबाट या उहाँहरूसँगै जोडिएका केही व्यक्तिहरूसँग पनि बुझेका छौँ। ठिक छ, अहिले चाहिँ तपाईँको एलिना चौहानका श्रीमान विष्णु सापकोटाले सामाजिक सञ्जालमा आएर चाहिँ सरी बुढी भन्ने जस्ता प्रविधिका टिकटकमा लाउने भिडियोहरू र सामाजिक सञ्जालमा चाहिँ त्यसैलाई लिएर विष्णु सापकोटा चाहिँ होइन क्षमा माग्न पुगे एलिना चौहानसँग भनेर टाइटल थम्बनेल बनाएर हालिराखेको अवस्था छ। के यो सही होला?
अब यो सही भए या नभएको उहाँ आफैहरू जानुन्, तर it has been too late भन्छ नि। कोही कार्यहरू हेर्नुहोस् त, यसरी उसले पनि भन्छ यो एकदम ढिला भयो भनेर क्या होइन। यो एउटा परी हो जसले प्रत्येक कुराहरू बुझेको हुन्छ होइन। त्यसो भने एलिनाज्यूले पनि बुझ्नुभएको होला, मरिसकेपछि औषधि के काम, ज्वरो बिसेक भइसक्यो सिटामोलको आवश्यकतै छैन क्या।
के काम
जे हुनु भइसक्यो अब सरी बुढी भन्नु र बुढी भन्नु पनि उहाँ योग्य हुनुहुन्न क्या। म गाली गर्न चाहन्दिनँ यसमा।
अहिलेको रूपमा?
कसरी जसले डिभोर्सको लागि केस फाइल भइसक्यो, सम्भवतः मलाई लाग्छ डिभोर्स पनि भइसक्यो, नभए पनि हुने प्रक्रियामा छ भने अब आएर सरी भन्नु होइन, त्यो भन्नु भनेको वाहियात हो क्या, एउटा साम्पतिक देखाउनु होइन, त्यो मात्र हो क्या।
तर अहिले बजारमा फेरि अर्को कुरा के छ भने एलिना चौहान र विष्णु सापकोटा मिलेर चाहिँ उहाँहरूले निकालिएको एउटा गीत छ। त्यो गीतलाई चाहिँ भाइरल बनाउनको लागि र त्यो गीतलाई चाहिँ ट्रेन्डिङ बनाउनको लागि चाहिँ यो एउटा रचिएको नाटक हो पनि भनिन्छ नि गुरु।
त्यो गरेको अपराध हो भने स्वयं उहाँहरूले नै जान्नु। तर जहाँसम्म लाग्छ अदालतमै केस फाइल भइसकेर अदालतले रचेको रचना भन्दैन नि त।
होइन, अहिले सामाजिक सञ्जालमा चाहिँ त्यसरी निकालिएको छ।
अब सामाजिक सञ्जालमा त के के निकाल्यो के के निकाल्यो होइन, तपाईँहरूले देखिहाल्नु भयो होइन।
सामाजिक सञ्जालमा त प्रचण्ड स्वयं मरेको पनि देखाएको थियो होइन, तर ऊ जीवितै छ, बोलिराखेको छ भने यस्ता कुराहरूलाई नगरौँ र यस्ता कुराहरूलाई नर्मल पनि लिनुपर्छ होइन। यो गणतन्त्र हो, गणतन्त्रमा बोल्ने अधिकार सबैको छ होइन, भन्छ होइन। तर व्यक्ति यो राज्य जसले जनताले ट्याक्स तिरेर बाँचिरहेको छ, यिनीहरूलाई जति गरे पनि गाली गरे पनि जनताले पाउँछ, त्यो जनताको अधिकारको कुरा हो। तर पर्सनल व्यक्तिगत हिसाबमा चाहिँ यस्ता कुराहरू गर्नु अलिकति असह्य पनि हो।
हो, ठिक छ गुरु, यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र मैले सोध्न बिर्सेका र तपाईँलाई मनबाटै भन्न मन लागेका कुनै कुरा छन् भने स्पष्ट पारिदिनुहोस्।
केही पनि छैन। अब के भनौँ, सम्पूर्ण हाम्रो धर्म संस्कृतिमा पश्चिमाहरूको प्रहार, युएसआइडी भन्ने त देखिहाल्नुभयो कति ठुलो लगानी रहेछ होइन।
हजुर हजुर
त्यही लगानी अनुसार हाम्रो धर्म संस्कृतिहरू मासिराखेका छन् र राज्य त मोहन छ, किनभने राज्यका चलेका ठुला नेताहरू दलहरू नै उनीहरूको कमिसनमा चलिराखेर शासन गरिराखेको छ।
हजुर हजुर
तर जनता पनि आँखा चिम भएर अन्धो भइराखेका छन् होइन। जनता अन्धो हुनु भएन, किनकि हाम्रो धर्म संस्कृतिहरू मासिँदैछ, जसरी पाथिभारामा देखिहाल्नुभयो होइन, माता स्वयं आएर रोइराख्नु भएको छैन।
हो
यस्ता कार्यहरू हुनु हुँदैन जुन जनताले चाहँदैनन् र जुन हाम्रो परम्परागत धर्म संस्कृतिहरू थियो। जसरी राज संस्थाले 240 वर्ष राज्य गर्यो, तर एउटा पनि हाम्रो त्यो प्राकृतिक स्रोतहरू धर्म संस्कृतिहरूलाई मासेन कि जगेर्ना गरेर राख्यो। हेर्नुहोस् त, लिच्छवीकालीनमा बनेका शिलालेखहरू मूर्तिहरू अहिले पनि भेटिन्छ, 3000 4000 वर्ष अगाडि गरेको स्वयम्भूमा अहिले पनि बुद्धको अवशेषहरू भेटिन्छ होइन। यस्ता कुराहरूलाई राज संस्थाले जति जोगाड गर्यो होइन, त्यसरी अहिलेका राज्य व्यवस्थापकहरूले गरेका छैनन् होइन। यसलाई संरचना गर्नु, संरक्षण गर्नु होइन राज्यको कर्तव्य होस्,
प्राकृतिक सौन्दर्यलाई के भन्छ, सौन्दर्यतालाई चाहिँ मास्न हुँदैन। प्राकृतिक सुन्दरतामाथि कसैले पनि खेलबाड नगरौँ भन्ने तपाईँको सन्देश हुन्छ।
खेलबाड गर्नु हुँदैन। हो।
गुरु, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, यस पवित्र मन्दिरमा आइदिनु भयो।
हजुर, हस्
भगवान्ले रक्षा गरून् सदैव। तपाईँहरूलाई चाहिँ यो भएका सुसमाचारहरू लेख्ने मौका दिउन् र त्यो विचार आओस्, कुसमाचारहरू कहिले पनि नलेख्नु होला। धन्यवाद।
हस्, धन्यवाद गुरु।